रिजन मतलब फुजियन प्रदेशबाट हुनुहुन्छ, हाल स्टाफोर्ड युकेमा बस्नुहुन्छ। उहाँ चाहिँ म्याडोरिन रेस्टुरेन्टको मालिक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ह्यान्ड माइक्रोफोन अर्थात् हामीले जुन यो बोल्ने माइक्रोफोन छ,
ए कहाँ छ त्यो देखाइदिनु न।
हाम्रो माइक्रोफोन चाहिँ
महेन्द्र भाइले बोक्नु भएको छ, यो त दिनु हो, यो देखाइदिनु हो, यो।
यो माइक्रोफोन चाहिँ उहाँले हामीलाई सहयोगार्थ चाहिँ हामीलाई सहयोग गर्नु भएको छ। दोस्रोमा हुनुहुन्छ मिस्टर नुबुहाङ राई, धरानबाट हुनुहुन्छ उहाँ। उहाँ पनि हाल स्टाफ युकेमै बसोबास गर्नुहुन्छ। उहाँले हामीलाई 108 जोडी पन्जा सहयोग गर्नुभएको छ। उहाँहरूलाई तालीले धन्यवाद दिन अनुरोध गर्दछु।
ताली, ठुलो ताली।
त्यसै गरी आजको श्रम अभियानमा सहयोग गर्नुहुने हाम्रा 20 नम्बर बासी दाजु भुवन भण्डारीज्यूले एक प्याकेट मास्क सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीले स्वागत गर्नु। त्यसै गरी ससुराली रेस्टुरेन्टबाट 2 कार्टन पानी सहयोग भएको छ सौरभ बस्नेत र स्वयं म आफू सुदेश राईबाट 4 कार्टुन पानी सहयोग गरेको छ। तिलकुमारी गुरुङ क्षमाले पनि 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। छती शेर्पा इटडी 2 निवासी उहाँले 500 रुपियाँ पानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी बुद्धिराज राई इटडी 19 निवासी, पहिले माल्टामा हुनुहुन्थ्यो, हाल जर्मनीमा हुनुहुन्छ। उहाँको स्वर्गीय श्रीमती कल्पना राईज्यूको सम्झनामा सौजन्य 150 थान बेस सहयोग अर्थात् 52,000 सहयोग रुपियाँ गर्नुभएछ। सबै सहयोगीहरूलाई मजाले तालीले स्वागत गर्छु। त्यसै गरी हाम्रा 52,200, सरी 52,200 रुपियाँ सहयोग आएको छ, सरी 52,200 रुपियाँ। त्यसै गरी श्रम संस्कृति पार्टीका सल्लाहकारज्यू किशोर कुमार राईज्यूलाई अन्तिम मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो धेरै कुरा उहाँले वाचन गरिहाल्नुभयो, यो धेरै छैन। त्यो यो बुद्धिराज राईज्यूको बारेमा फेरि म भन्न चाहन्छु। हाम्रो इन्दिरा बहिनी कहाँ हुनुहुन्छ? जनप्रतिनिधि इन्दिरा बहिनीको नाममा यो आएको थियो। यो बुद्धिराज राई पहिला उहाँले भन्नुभयो माल्टामा हुनुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ, जर्मनीमा।
जर्मनी।
अनि हाम्रो 19 एकता टोलको हो उहाँ, म पनि 19को हो, त्यहाँ नजिकैको भाइ हुनुहुन्छ। अनि उहाँको श्रीमतीको स्वर्गीय श्रीमती कल्पना राईको नाममा दिनुभएको हो यो 150वटा भेष सौजन्य। अनि अर्को कुरा हाम्रो कोपिला बहिनीको छुट्यो, सबै भयो। कोपिला बहिनीले पनि एक कार्टन पानी र 11वटा झारू दिनुभएको छ।
ताली।
अस्ति पनि उहाँले 550 पैसा दिनुभएको छ। र अब यस्तै मनको धनीहरू बिस्तार बिस्तार जोडिन्छन्। मेरो पनि साथीहरू युकेतिर छ, यस्तै तपाईँहरूको पनि होला, यस्तो हुँदैछ भनेर यहाँ वाचन पनि हुन्छ, सुन्छन् पनि होला, सुनेन भने टेलिफोन पनि गर्दै गर्नु होला। हामीले तल बरगाछीसम्म हामीले जान्छौँ, बरगाछीदेखि उँधो इटरी पार्टीले अब के भन्छ हेन्डओभर हुन्छ यो रोडहरू। अनि अर्को कुरा यहाँ अघि मिडिया साथीहरूले राख्नुभएको कुरा, अब सबैको नाम लिनु सक्दिनँ म, सबैले भेला भएर मिडियाले भन्नुभएको छ यो रोडको यत्रो खोपिल्टा। अस्ति यहाँ एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँ बहिनी हुनुहुन्छ, यहाँ बाइकमा त्यो एक्सिडेन्ट भएर बार पछाडिको उसको श्रीमती पर ठोकेर काचाकुचुक टाउको भयो, माथि गएर मरिगयो। यो हामी यो हप्ताभन्दा पहिला नै हाम्रो अध्यक्ष धनकुमार साहबज्यूले अब बनाउनुपर्छ यो, हामीले त्यो सरकारको मुख नहेर्ने भन्नुभएको छ। हुनसक्छ अर्को हप्ता हामी यसलाई एक डेढ दुई बेग कति सिमेन्ट लाग्छ र ढुङ्गा माटो के कति लाग्छ हामी त्यो गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यस्तै यस्तै हामीले सबैले जोड्यौँ। अब यो भेष 150, 125, 100वटा, 80वटा जो आउँदै गर्छ, मान्छे पनि थपिँदै जाँदो रहेछ। यहाँ धनी गरिब कसै एकदम रमाइलो लाग्दो रहेछ, सबै आएर जुट्दैछौँ। र अबको पालो भनेको समापनको हो। र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य मिस्टर धनकुमार साहबज्यूलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्दछु। हवस् त हजुर, धन्यवाद। जय श्रमदान पार्टी।
धन्यवाद हाम्रो किशोर कुमार राई साहबज्यू। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, इटहरी उपमहानगरपालिकामा सञ्चालन भइरहेको यो श्रमदान अभियान हामीले सुचारू रूपले सञ्चालन गरेको पनि तेस्रो हप्ता बितिसकेको छ। यसै गरी यो श्रमदान अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निरन्तर रूपले चाहिँ जारी रहनेछ र हजुरहरूलाई म विनम्र रिक्वेस्ट अनुरोध गर्दछु, अर्को हप्ता पनि शनिबार 2 बजे फेरि यसै जग्गामा भेला हौँ। यहाँदेखि उँधो रहेको हाम्रो जो कामहरू बाँकी काम छ त्यसलाई तल प्रकाशीसम्म पुर्याउनु पर्नेछ। त्यस पछाडि फेरि हामीले कुनै सामाजिक संस्थाहरू भयो, बाल आश्रमहरू भयो, स्कुल भत्केको टुटेको फुटेकोहरू मर्मत कार्यहरू पनि हामीले गर्नु छ। काहीँ रोडहरू यस्तै खाल्टाखुल्टी पुर्नु पर्नेछ। हामीले यो देखाउनु र फोटो खिच्नको लागि मात्रै होइन, यो क्षेत्रलाई चाहिँ राम्रो बनाउन, यो क्षेत्रको पर्यावरणहरू सफासुग्घर रहोस् होइन, स्वच्छ हावा स्वच्छ पानी हामीले लिनु पाऊँ, स्वच्छ हावाले चाहिँ स्वच्छ सास फेर्न पाऊँ भन्ने हाम्रो मनसाय छ। तपाईँहरूको पसिनाको जरुरी छ एकदमसँगले। यो देश चाहिँ श्रमले बन्छ भनेर चाहिँ हाम्रा अध्यक्षज्यूले चाहिँ सुरु गर्नुभएको यो अभियान देशभरि 77 जिल्लामा तकरिबन पुग्दो छ र आउँदो दिनहरूमा पनि हामीले यसरी नै हातीमा लगेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध फेरि के छ भने त गाउँघर छिमेकी हुन्छ नि, उहाँहरूलाई पनि यसो भन्नुहोस् न, आउनुहोस् न, जाउँ एकपल्ट, त्यहाँनिर कस्तो हुँदो रहेछ श्रमदान भन्ने, श्रम गरेर हेरौँ, एउटा छुट्टै किसिमको अनुभूति हुन्छ क्या यहाँनिर आएर समाजको काम गर्नु पाउँदाखेरि। हामीले घरमा पनि काम त हामीले मरेदेखि जन्मदेखि मरिन्जेलसम्म गरिबस्छौँ नि, तर यहाँ आएर गर्नुको काम र घरमा गर्नुको काम, ब्याटर गर्नुको काम र भोलिन्टियर गर्नुको काम अलिकति फरक महसुस हुन्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? र म धेरै फेरि विनम्र अनुरोध गर्दछु, छर छिमेकीलाई पनि ल्याउनुहोस् तपाईँहरूले। यहाँ हामीले कोसिस गर्दैछौँ भेषहरू उपलब्ध गर्ने। यसपल्ट पन्जाको अलिक कमी भयो होला, त्यो पन्जाहरू हामी सौजन्यको लागि खोजिरहेको छौँ। हजुरहरूसँग साहब के सबले नै भनिसक्नुभयो, यस्तै यस्तै तरिकाले त देश विकास हुने हो र श्रमले देश बन्छ भनेर चाहिँ हामी अगाडि बढेको छौँ। यो कदमहरूलाई चाहिँ हामीले एकदम नरोकिकन अगाडि बढाउनुपर्छ। यो चुनाव प्रक्रियाको लागि मात्रै होइन, यो तपाईँको कुनै पार्टी विशेषको लागि होइन, यो चाहिँ देशको राम्रो कामको लागि चाहिँ हामीले अभियान सुरु गरेका छौँ। यो अभियानलाई निरन्तरता धेरै पछिसम्म जब तक देशको स्तर हामी माथि उठाउँदैन तब तक यो श्रमदान अभियान एकदम सुचारू रूपले सञ्चालन गर्नुपर्छ भन्ने ध्यान छ। धेरै लामो खिच्न चाहन्न। फेरि पनि आज तपाईँहरूले आफ्नो समय, अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद बहुत बहुत हृदयबाट ज्ञापन गर्दै जय श्रमदान भन्न चाहे। जय श्रमदान।
ल तपाईँहरूले कुचोहरू देखिरहनु भएको छ होला बढाल्नको लागि। यो सबै सौजन्य होइन, स्पोन्सर सहयोगदाताहरूले सहयोग गर्नुभएको।
सबै सबै हजुर यो सहयोगदाताहरूले पुरा गरेको। यसको स्टोरम्यान चाहिँ म छु भते, स्टोर नुबहादुर राई, म माथि सुन्दर टोल।
ए तपाईँले स्टोर गरिरहनु भएको छ, कहाँनिर राखिरहनु भएको छ यसलाई? सुन्दर टोल अब लानुहुन्छ तपाईँले यो?
सुन्दर टोलमा लाने ल्याउने जनतालाई सुविस्ता होस् भनेर यहाँनिर राम्रो फोरम्यान
हजुर, तपाईँको शुभ नाम भन्नुहोस् न।
नुबहादुर राई।
कति वर्ष पुग्नुभयो?
म अहिले
79 वर्ष पुग्नुभयो।
79 7 सालको लडाइँ देखेको, 71 सालको लडाइँ डङ्की डङ लडेको
तपाईँले देख्नुभयो? त्यति अहिलेसम्म केही परिवर्तन देख्नु भएन है? केही भएन,
धेरै देखेँ। भन म पहिलाभन्दा धेरै भयो।
जुन हुनुपर्ने चाहिँ भएन होइन?
समाज चाहिँ अलिकति सुधार्ने कोसिस गरेको, हाम्रो समाजले सिकोस् भनेर। अब यहाँ हामीले गरेर पुग्ने त होइन, तर हामीले हात लगाएपछि यहाँको स्थानीयले पनि अलिकति जागरुक जगोस् भनेर, सुख शान्तिले बाँचौँ भन्ने भावना।
हुनु पर्यो। जुन यो श्रम संस्कृति पार्टी मेयर साहब हुनुहुन्छ, धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ यो श्रमबाट देश विकास गर्नुपर्छ भनेर यसरी गरिरहँदाखेरि तपाईँले चाहिँ त्यो उहाँको भिजन मन परेरै तपाईँले पनि उहाँको बिच के चाहिँ कुरा चाहिँ तपाईँले मनपर्छ भनिदिनुहोस् न ट्याक्कै।
हजुर हजुर हजुर, उहाँको भिजन एकदम मन परेको, एकदम राम्रो।
अल्छी नमानी काम गरेर खानुलाई। जस्तो नेपालमा मैले छोरा पायो छोरी पायो, विदेशीलाई धनी बनाउनु मात्रै। त्यो साउदीमा हेरे हिजो अस्तिसम्म थियो, ओमान हिजो अस्ति हामीले थाहा पाएको हो, दुबईमा हिजो अस्ति भोट जस्ता धुला त्यो देश कति डेभलपमेन्ट भयो। तर लिडर देशको राम्रो हुनु पर्यो, हाम्रो भएन।
हाम्रो भएन होइन त?
हाम्रो देशभक्त नेता चाहिँ हामीले पायौँ न। देश
तर अब चाहिँ अन्तिम विकल्प भनेको चाहिँ अब हर्क साम्पाङ भनेर भनिरहेछ नि त।
काम गर्ने त देशलाई माया गर्ने कोही भी आओस्, हर्क साम्पाङ आओस्, कोही भी आओस्, तर देशलाई माया गर्ने, देशलाई बेच्ने मात्रै छ अहिले।
र त हर्क साम्पाङ चाहिँ तपाईँले कस्तो लाग्छ? के हर्क साम्पाङले देश अब विकास गर्छ कि गर्दैन तपाईँको विचारमा?
म त अब मलाई त गर्ला जस्तो नै लागेको छ र म पनि लागेको है सघाएको उसलाई।
र अब यो पालिको चुनावमा उहाँलाई नै
अब चुनाव त अब भोलि पर्सि अब के कसो हुन्छ अब त्यो भयो भने त अब हजुर।
भयो भने उहाँलाई दिनुहुन्छ होइन?
अब न यति बेला पनि हामीले अलिकति जागरुक त भएन त, हामी त गयौँ त, हामी त गयौँ म 79 बसाएको, तपाईँहरूको पनि भविष्य अनमोल पर्छ नि।
हजुर हजुर।
लु भती
ल हस्, ल तपाईँहरूले देखिरहनु भएको छ होला, उहाँले चाहिँ यो उहाँको घरमा आफूले राख्नुहुने रहेछ। यी दर्शक महानुभावहरू देखिरहनु भएको छ, हेर्नु होला। फोरमेन उहाँ,
फौजको पनि खिलमा स्टोरम्यान
स्टोरम्यान। तपाईँको जिम्मामा यो अब स्टोरमा।
सबै मेरो जिम्मामा।
ल तपाईँहरूले देखिरहनु भएको छ उहाँको स्टोरमा। एउटा स्टोरको लागि मैले एउटा पानी ल्याउनु मिल्छ? एउटा दिनुहोस् न। ल हस्, धन्यवाद।